नमस्कार सबैलाई, स्वागत छ यस युट्युब च्यानल जब अपडेट्स नेपालमा। म मनोज मुखिया। आजको यस भिडियोमा निम्न माध्यामिक तह शिक्षक लाइसेन्स अध्यापन अनुमति पत्रको लिखित परीक्षामा सोधिने एकाइ 1 नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत पाठ 1 नेपालको शैक्षिक इतिहास, जसमध्ये मैले यहाँ 25वटा बहुवैकल्पिक प्रश्न उत्तर लिएर आएको छु। यदि तपाईँ निम्न माध्यामिक तहको शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोले अन्त्यसम्म हेर्नुहोला र यस च्यानलमा यदि नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म चाहिँ यस्तै नयाँ नयाँ शिक्षा सम्बन्धी रिलेटेड भिडियोहरू लिएर आउने गर्दछु। ल साथीहरू, ढिला नगरिकन विषयवस्तुतिर जाऊँ। प्रश्न नम्बर 1, नेपालको शैक्षिक इतिहासमा आधुनिक कालको प्रारम्भ कुन अवधिबाट भएको मानिन्छ? नेपालको शैक्षिक इतिहासमा आधुनिक कालको प्रारम्भ कुन अवधिबाट भएको मानिन्छ? यसको उत्तर हुन्छ साथीहरू विक्रम सम्वत 2007 प्रजातन्त्रको प्राप्तिपछि। अर्को प्रश्न रहेको छ 2 नम्बरमा, धर्मबाट शिक्षालाई अलग गर्ने कार्य कसका पालामा भएको थियो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू सिद्धि नरसिंह मल्ल। 3 नम्बर प्रश्नमा, दरबार स्कुल स्थापनाको कति वर्षपछि उक्त स्कुलले नेपाली हेडमास्टर प्राप्त गर्यो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू 72 वर्षपछि। अर्को प्रश्न 4 नम्बरमा, विक्रम सम्वत 1993मा स्थापित संस्था देखाएका मध्ये कुन हो भने पास जाँच अडा। अर्को प्रश्न रहेको छ 5 नम्बरमा, प्राथमिक शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो तालिम केन्द्र कुन हो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। प्रश्न नम्बर 6मा, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू विक्रम सम्वत 2028 साल। अर्को प्रश्न 7 नम्बरमा, उच्च माध्यमिक तहमा पठन पाठनको सुरुवात कहिलेदेखि गरियो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू शैक्षिक सत्र 2049। प्रश्न नम्बर 8मा, अध्यापन अनुमति पत्रको व्यवस्था सर्वप्रथम कति जिल्लामा लागू गरियो भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू 20 जिल्लामा। 9 नम्बर प्रश्न, शिक्षा विभागको स्थापना कहिले भयो र यसको प्रथम डाइरेक्टर को थिए? यस प्रश्नको उत्तर हुन्छ साथीहरू 1915 बबरजङ राणा। प्रश्न नम्बर 10मा, त्रिभुवन विश्वविद्यालय अन्तर्गत विज्ञान तथा प्रविधि व्यवस्थापन शिक्षा तथा मानविकी तथा समाजशास्त्र संकायतर्फ प्रमाणपत्र तहमा भर्ना नलिने निर्णय कहिलेदेखि कार्यान्वयन भयो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू शैक्षिक सत्र 2067 देखि। प्रश्न नम्बर 11मा, राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिलेदेखि भएको हो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू आर्थिक वर्ष 2065-66। प्रश्न नम्बर 12मा, अनौपचारिक प्रौढ विद्यालयको समयावधि दिएका मध्ये कुन हो भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू आधारभूत 5 वर्ष र माध्यमिक 1 वर्ष। प्रश्न नम्बर 13मा, प्रत्येक निर्वाचन क्षेत्रमा सामुदायिक अध्ययन केन्द्र खोल्ने नीति सर्वप्रथम कुन आवधिक योजनाले लिएको हो भने दशौं। प्रश्न नम्बर 14मा, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रममा दैनिक कति घण्टा पठन पाठन हुने व्यवस्था छ भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू 4 घण्टा। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 15मा, चेलीबेटी शिक्षा कार्यक्रम कुन परियोजनाले सञ्चालन गरेको हो भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू सेती परियोजना। प्रश्न नम्बर 16मा, आयामूलक कार्यक्रम परीक्षणको रूपमा कहिलेदेखि सुरु गरियो भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू आर्थिक वर्ष 56-57 साल। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 17मा, अनौपचारिक शिक्षालाई कहिलेदेखि कार्यमूलक बनाउन सुरु गरियो भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू विक्रम सम्वत 2022 सालदेखि। त्यस्तै अर्को प्रश्न नम्बर 18मा, अनौपचारिक प्रौढ विद्यालयमा प्राथमिक शिक्षा कति वर्षमा पुरा गर्ने गरी व्यवस्था गरिएको छ भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू 3 वर्षमा। प्रश्न नम्बर 19मा, आधारभूत शिक्षा कक्षा 6-8 को उमेर समूह कुन हो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू 10 देखि 12 वर्ष। प्रश्न नम्बर 20मा, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मलाई आधारभूत शिक्षाको रूपमा स्वीकार सर्वप्रथम कसले गरेको हो भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू शिक्षा ऐन 2028 आठौँ संशोधनले। प्रश्न नम्बर 21मा, नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरियो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू सन् 2004 देखि। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 22मा, विक्रम सम्वत 2068 को जनगणना अनुसार साक्षर जनसङ्ख्यामध्ये प्राथमिक शिक्षा पुरा गर्नेको प्रतिशत कति रहेको छ? यस प्रश्नको उत्तर हुन्छ साथीहरू 39.0%। प्रश्न नम्बर 23मा, नेपालमा बहुविश्वविद्यालयको अवधारणा कहिलेदेखि विकास भएको हो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू विक्रम सम्वत 2050 सालदेखि। प्रश्न नम्बर 24मा, अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू विक्रम सम्वत 2056 सालदेखि।
प्रश्न नम्बर 25 मा सरदार रुद्रराज पाण्डे दरबार स्कुलका प्रधानाध्यापक कहिले नियुक्त भए? यस प्रश्नको उत्तर हुन्छ साथीहरू विक्रम सम्वत 1982 साल। ल साथीहरू, यो प्रश्न चाहिँ तपाईँहरूको लागि रहेको छ। यस प्रश्नको उत्तर चाहिँ के हुन्छ तपाईँहरू कमेन्ट गर्नुहोला। दरबार स्कुलका प्रथम प्रधानाध्यापक को थिए? क क्यानिङ, ख रोस, ग रुद्रराज पाण्डे र घ म्याक्ले। यस प्रश्नको उत्तर चाहिँ कमेन्ट गर्नुहोला साथीहरू। ल साथीहरू, यो भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र यस भिडियोलाई लाइक सेयर गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।